मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य ऐनबहादुर महर, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, म दुईटा असाध्यै अमानवीय घटना र एकदम मार्मिक घटनाहरूका साथ संसदको यो सम्मानित सदनको आकस्मिक समयमा आफ्ना केही यी घटनाहरू लिएर उपस्थित भएको छु। सभामुख महोदयलाई समयका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यही मिति 2083 साल 5 महिना 7 गते हिजो बेलुका 4:45 बजे कैलाली जिल्लाको अत्तरिया नगर गोदावरी नगरपालिका 2 नजिकै एउटा महाकाली यातायातको सुपप्र 2001 ख 956 नम्बरको गाडीले एकजना बझाङको मस्टा गाउँपालिका वडा नम्बर 6 कि सिन्की बोहरा त्यहाँ चाहिँ सानो व्यवसाय गरेर साना बालबालिका पालन पोषण गरेर बसिरहनु भएको थियो, पढाइ गरिरहनु भएको थियो। ठोकेर अगाडि बढ्यो, ठक्कर दिएर अगाडि बढ्यो, उहाँ लड्नुभयो, खुट्टा भाँच्यो, घाइते भयो। त्यो गाडी पछाडि फर्केर फेरि घटनास्थलमै मृत्यु गर्यो, घटनास्थलमै मृत्यु भयो। दुःखद कुरा त के भने सम्मान्य सभामुख महोदय, त्यसपछि मृतकका परिवार, आफन्तहरू, स्थानीयहरू त्यहाँ जम्मा भए, त्यसको विरोध गरे र प्रहरीले चाहिँ त्यो गाडीलाई कारवाही गर्नु, त्यो गर्नुको अगाडि सट्टा सब त्यहाँबाट जबरजस्ती उठाएर लग्यो र उनको श्रीमतीलाई उल्टो लाठी प्रहार गरेर टाउको फुटाउने काम गर्यो। यस्तो खालको चाहिँ गम्भीर घटना भएकोले म दोषीमाथि हदैसम्मको कारवाहीका लागि यो सदनमा उभिएको छु र माग गर्दछु, नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अहिलेसम्म लास बुझेको छैन, पीडितहरू आन्दोलनमा छन्, मृतकका चाहिँ श्रीमानलाई अहिले पनि टाउकोमा ठोकेर, लाठी ठोकेर, प्रहरीले लाठी ठोकेर चाहिँ घाइते भएका छन् र अस्पताल छन् र चाहिँ बालबच्चाहरूको बिजोग छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र दोषीलाई कारवाहीको माग गर्न चाहन्छु। त्यसै गरी अर्को एउटा त्यस्तै दुर्घटना, त्यस्तै घटना कैलाली धनगढी उपमहानगरपालिकामा त्यो क्याम्पस रोडमा बझाङको जयपृथ्वी नगरपालिका वडा नम्बर 5 का नन्दलाल गिरी बस्दै आइरहनु भएको थियो। बिहान मर्निङ वाकमा निस्किँदाखेरि एउटा चाहिँ सुप यातायातको, सुदूरपश्चिम यातायातको सुप प्र 1001 ज 1879 को हायसले बिहान मर्निङ वाक गरिरहेको बेला जेब्रा क्रसिङमा चाहिँ ठोकेर चाहिँ मृत्यु भयो। उहाँको त्यही चाहिँ मृत्यु भयो नन्दलाल गिरी, जो 62 वर्षको हुनुहुन्थ्यो। र दुःखद कुरा के भने उहाँलाई पनि तुरुन्तै चाहिँ अस्पताल लग्यो, त्यो कसैलाई खबर नगरिकन अस्पतालमा यत्तिकै बेवारिसे फालियो। पछि थाहा भइसकेपछि उहाँलाई चाहिँ अर्को अस्पताल लग्यो, त्यहाँबाट पनि उपचार हुन नसकेपछि अनि लखनऊ लग्यो र लखनऊमा चाहिँ उहाँको मृत्यु भयो। मैले यहाँ यो किन कुरा भनेको भने यति धेरै चाहिँ सार्वजनिक यातायातको चाहिँ जुन प्रकारको गैरजिम्मेवारीपन, जुन प्रकारको चाहिँ लाचारीपन, जुन प्रकारको चाहिँ एक प्रकारको अराजकता छ, यसलाई नियन्त्रण गर्नुपर्छ र म यसका सन्दर्भमा चाहिँ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मृतकको परिवारलाई क्षतिपूर्तिको म माग गर्न चाहन्छु।
मान्य सदस्य विपिन कुमार आचार्य, समय 3 मिनट, कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यही भाद्र 5 गते शङ्खमूलमा दाङको गोराई उपमहानगरपालिका वार्ड नम्बर 17 का बसन्त कलाथोकी होस्टेलमा एउटा इन्सिडेन्ट हुँदै गर्दाखेरि उहाँको मृत्यु भयो। अनि त्यो छोराको चाहिँ मृत्यु भएको सूचनाले दाङमा बस्ने उहाँकै 38 वर्षीय आमा त्यो सकले गर्दाखेरि बित्नुभयो। अनि बुवा मलेसियामा हुनुहुन्छ, आउन खोज्ने प्रक्रिया, त्यो इमर्जेन्सीमा आउन खोज्ने प्रक्रियामा भरमग्दुर कोसिस गर्दा पनि आउन नसकिराखेको स्थिति छ। हुन त म परिवारका विभिन्न व्यक्तिहरूसँग सम्पर्कमा छु, मोफासँग पनि छलफल गरिरहेको छु, तर यस्तो आकस्मिक स्थितिमा बुवालाई त्यो पनि त्यो छोरा बितेको स्थिति, श्रीमती बितेको स्थितिमा आइपुग्नका लागि यति धेरै समय लाग्ने स्थिति, त्यो आफैमा अप्ठ्यारो स्थिति हो। म सम्माननीय सभामुख महोदय मार्फत सरकारको दुईटा कुरामा ध्यान आकर्षण गराउन चाहन्छु।
यो देश छोडेर विदेश जाने स्थिति रोक्नका लागि हामीलाई निकै समय लाग्छ, त्यो कुराको तितो यथार्थ म स्वीकार्दछु। तर आफ्नो घर परिवार छोडेर विदेश जाँदै गर्दा घरमा आउँ हुने आकस्मिक कुराहरूमा चाहिँ हाई प्रायोरिटीमा उहाँहरूलाई देशमा ल्याउन सक्ने मेकानिजम के हो, त्यो मेकानिजम हामीले बनाइदिनुपर्छ। किनकि त्यो मेकानिजम बनाउन सकिएन भने त्यसले कहीँ न कहीँ धेरै कुराहरूमा अप्ठ्यारो पार्छ। यसमा सबैजनाको ध्यान जाओस् भनेर पनि भन्न चाहन्छु। अनि दोस्रो कुरा, यो घटना होस्टेलमा हुँदै गर्दाखेरि चाहिँ काठमाडौँमा रहने होस्टेलहरूको चाहिँ म्यानेजमेन्ट कसरी भइरहेको छ भन्ने अर्को एकदमै तितो यथार्थ पनि हो। किनकि एउटा एउटा होस्टेलमा सपना बोकेर आउने देशभरका विद्यार्थीहरूको सेफ्टी इस्युजलाई मनोनयन कसरी चाहिँ एउटा मोनिटरिङ गरिरहेछौँ, के गरिरहेछौँ भन्ने कुरामा पनि एउटा एकदमै रिजिड तरिकाले हामीले काम पनि गर्नुपर्छ होला। होस्टेल कहीँ न कहीँ एउटा एउटा यस्तो खालको एजमा बस्ने व्यक्तिहरूको ठाउँ हो जसको चाहिँ त्यहाँ अलिकति त्यो मच्युरिटीका कुराहरू कम हुँदै गर्दाखेरि चाहिँ ती कुराहरूलाई एकदमै प्रायोरिटीमा राखेर त्यसलाई म्यानेज गर्नका लागि पनि म आग्रह गर्दछु र त्यसमा सम्बन्धित निकायको ध्यान पनि जाओस् भन्ने पनि आग्रह गर्दछु। म गरिमा चौधरीको हत्याकाण्डको बारेमा अथवा जे भयो त्यसका बारेमा धेरै बोलिनँ, तर हामी सबैजनाले मनन गर्नुपर्ने चाहिँ के हो भने हामीले कस्तो समाज बनाइरहेछौँ जहाँ चाहिँ मृतकको बुवा आमाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र कहीँ मेडिकल गर्दै गर्दाखेरि चाहिँ एउटा एउटा त्यो अक्युजले बोलेको कुराहरूलाई चाहिँ सार्वजनिक तरिकाले चाहिँ पब्लिकमा राखिन्छ। यस्तो समाज बन्द गरिनुपर्छ।
मान्य सदस्य पर्मिला कुमारी गच्छदार 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रा छोरीहरू कहिलेसम्म असुरक्षित रहनुपर्ने? न घरमा सुरक्षित छन्, न बाटोमा, न विद्यालयमा सुरक्षित छन्, न त गाउँ बस्तीमै। सप्तरीका 2 वर्षीय खुसी खातुनको हत्या भएको छ। बाराको 3 वर्षीय अबोध बालिकाको बलात्कार पछि हत्या भएको छ। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, जब घटना घट्छ, सडक तात्छ अनि सरकार र परिवारबीच 2 बुँदे, 3 बुँदे, 7 बुँदे सहमति हुन्छ। गरिमाको हत्यामा पनि यस्तै भएको छ। गरिमाको परिवारसँग सरकारको 3 बुँदे सहमति भएको छ। म सरकारलाई सोध्न चाहन्छु, एउटा शालिग ठहर्याएर 3 वर्षीय बालिकाको जीवन फिर्ता आउँछ? सम्मानीय सभामुख महोदय, सहमति पत्रले तत्काल आन्दोलन रोक्न त सक्ला, तर राहतले क्षणिक पीडा त कम गर्ला, तर यसले दीर्घकालीन न्यायको अनुभूति र राज्यको विश्वास पुनः स्थापित गर्न सक्दैन। सडक तात्ने बित्तिकै मन्त्रीज्यूहरू आफै जुर्मुराउने र स्थानीय प्रशासनलाई निकम्मा बनाएर यो सङ्घीय शैलीले स्थानीय सरकार र स्थानीय प्रशासनमाथिको जनविश्वास निरन्तर घटिरहेको छ र गलत नजिर बसिरहेको छ। त्यसकारण यो प्रक्रिया चाहिँ कहिलेसम्म हुन्छ सभामुख महोदय? सहमतिको पत्रले होइन सभामुख महोदय, कडा कानुनको कार्यान्वयनले राज्यको विश्वसनीयता तय गर्छ। त्यसकारण म माग गर्न चाहन्छु, जघन्य अपराधका घटनालाई जबरजस्ती वा दबावपूर्णको रूपमा मिलापत्र गराउने मतियारलाई हदैसम्मको कानुनी सजाय सुनिश्चित गरियोस् र जुन बलात्कार जस्तो जघन्य अपराधमा पीडितलाई न्यायको ढोका बन्द गराउने विद्यमान कानुनीको चाहिँ संशोधन गरी।
मान्य सदस्य टीका सङ्ग्रौला 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आकाशमा उडेका सपनाहरू बाकसमा फर्किए भनेर हामीले यो गीत सुनेका थियौँ, तर यो गीत आजभोलि दिनदिनै यथार्थमा बदलिँदै गएको यो अनौठो र अलिकति हृदय विदारक दृश्यले चसक्क मन छोएको छ। म प्रसङ्गमा भन्दैछु, अछाम जिल्ला मेल्लेख गाउँपालिका 6 सोडसा कालापाताल निवासी दीपक बोहरा केही समय अगाडि मलेसिया गएका थिए।
र एक हप्ता अगाडि उनको मलेसियामा भयङ्कर सडक दुर्घटनामा परेर उनी चाहिँ एकदमै घाइते भएका थिए र आज बिहान उनको मृत्यु भएको खबर प्राप्त भएको छ। यतिखेर पीडितका आमा बुवाहरू रोइकराई गरिरहनु भएको छ। आफ्नो सास मात्र होइन, आफ्ना परिवारको समेत सास धान्छु भनेर उडेका आफ्ना सन्तान लास भएर फर्कँदै गर्दा यतिखेर आमा बुवाहरू अर्धचेत अवस्थामा हुनुहुन्छ र लासै भए पनि मेरो छोराको लास ल्याइदेऊ, सद्गत गर्छौँ भनेर उहाँहरू बसिरहनु भएको छ। त्यसकारणले सभामुख महोदय, कम्पनीले सब नेपालसम्म ल्याउँछु भनेर प्रतिबद्धता त गरेको छ, तर यसमा चाहिँ परराष्ट्र मन्त्रालय, मलेसिया स्थित नेपाली दूतावास तथा सम्बन्धित निकायहरूको समन्वयमा नेपाल सरकारले यथाशीघ्र यस्तो यो संवेदनशील विषयवस्तुलाई हेरेर मृतक जो दीपक बोहरा हुनुहुन्छ उहाँको शवलाई यथाशीघ्र नेपाल ल्याएर परिवारलाई हस्तान्तरण गर्नको लागि म नेपाल सरकार समक्ष सम्मानित सभामुख महोदय मार्फत विनम्रतापूर्वक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, आज सदन र सरकारमा महिलाको सहभागिता ऐतिहासिक छ, तर महिलामाथिको प्रहार रोकिएको छैन। घर, परिवार, यातायात, सडक, सामाजिक सञ्जालदेखि यही सदनसम्म महिलामाथि हुने पीडादायी घटनाबाट हामी कोही अनभिज्ञ छैनौँ। पासाङ सीता पारिजातका कथा र गाथा सुनाउने यो समाजमा एउटी नेपाली महिलाको वास्तविक यात्रा कति पीडादायी छ भन्ने कुरा यस सदनमा रहेका प्रत्येक महिलाले भोग्नु भएको छ, देख्नु भएको छ। सभामुख महोदय, जन्मिनु अघि नै छोरी भएकै कारण आमाको कोखमा हत्या हुन्छ। जन्मेर बोली फुट्न नपाउँदै उनी गरीमा चौधरी बन्छिन्। बाँचेर हिन्डुल गर्ने उमेर पुग्दा निर्मला पन्थ र मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्। गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17 ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने? अब कुनै if and but हुँदैन सभामुख महोदय, सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्। छोरीलाई लाज छोप्न र आत्मा सुरक्षा सिकाउने यो समाजले छोरालाई पनि मानवता सिकाओस्। समाज बदल्न छोरीलाई मात्र बलियो बनाएर पुग्दैन, समाजको सोच पनि बदल्नुपर्छ। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, जति निन्दा गरे पनि निन्दा गरेर नमेटिने समाजमा आजकल एकपछि गर्दै अर्को अमानवीय, क्रूर, पाशविक र हृदय विदारक घटनाहरू घटिरहेका छन्। बारा जितपुर सिमरा उपमहानगरपालिका 1 3 वर्षीय अबोध छोरी गरिमा चौधरीको बलात्कारपछि हत्या र सप्तरी 2 वर्षकी छोरी खुसी खातुनको घर परिवारबाटै हत्या भएको प्रारम्भिक अनुसन्धानले देखाउँछ। समाजमा भएका यस्ता अमानवीय अत्याचारले सिङ्गो राष्ट्रको चेतनालाई नै मर्माहत बनाएको छ। निर्दोष छोरीहरू निरन्तर क्रूर हिंसा, यौनजन्य अत्याचार र विभत्स हत्याको शिकार हुनुले हाम्रो कानुनी राज्यको मर्यादा र सामाजिक चेतनाको धज्जी उडाएको छ। यस्ता हृदय विदारक घटनाहरूले सिङ्गो राज्य संयन्त्रलाई लज्जित मात्र बनाएको छैन, एआई र डिजिटल भनेर नथाक्ने आधुनिक राज्यको उपस्थितिलाई नै गम्भीर शङ्का र प्रश्नको घेरामा उभाइदिएको छ। सभामुख महोदय, आज छोरीहरू आफ्नै घर आँगनमा समेत असुरक्षित बन्नुपर्ने, पीडित परिवारले न्यायको याचना गर्दै सडकमा आन्दोलित हुनुपर्ने विडम्बनापूर्ण स्थिति सिर्जना भएको छ। देशमा एकपछि अर्को विभत्स र आततायी घटनाले स्तब्ध र शोकाकुल भइरहेको बेला प्रधानमन्त्रीको निजी भ्रमणले नागरिकमा निराशा र राज्यको उदासीनता उजागर गरेको छ। सभामुख महोदय, अहिले फेसन जस्तै गरी बर्गेल्ती खोलिएका होस्टेलहरूमा पनि स्कुल कलेज पढ्ने विद्यार्थी र युवा युवती सुरक्षित छैनन्। काठमाडौँको शङ्खमूल स्थित भ्याली बोइज होस्टेलमा दाङ घोराई 17 का 22 वर्षीय युवक बसन्त कलाथोकीको आफ्नै साथीले धारिलो हतियार प्रहार गरी विभत्स हत्या भएको छ। छोराको मृत्युको खबर सुन्नासाथ तीव्र मानसिक आघात र अत्यन्तै दर्दनाक हृदय विदारक घटनाका कारण स्तब्ध भएकी 38 वर्षीय आमा कलाथोकीको पनि निधन भएको छ। यस घटनाले होस्टलहरूको सुरक्षा व्यवस्थापन र सूचना सम्प्रेषणको संवेदनशीलतामाथि गम्भीर प्रश्न उठाएको छ र देशैभरिका होस्टलहरूको सुरक्षा मापदण्ड र अनुगमनलाई तत्काल कडा बनाइयोस् र निगरानी गरियोस्। सभामुख महोदय मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै यी सबै घटनाहरूको गम्भीर अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न र सबै घटनामा पीडित परिवारलाई।
मान्य सदस्य सन्तोष राजवंशी।
सम्माननीय सभामुख महोदय, आज म एकदमै स्तब्ध छु। झापा जिल्ला भद्रपुर नगरपालिका वडा नम्बर 7 माता सुमित्रा राजवंशी, पिता आसिन राजवंशीकी एकमात्र छोरी, जो चाहिँ सीमान्तकृत लोपोन्मुख र अल्पसङ्ख्यक समुदायकी छोरी, एउटा नेपाली होनहार चेली, जो चाहिँ जापानको फुकुओमा विशेष विद्यालयमा अध्ययनरत 25 वर्षीय लक्ष्मी राजवंशीको उनकै साथी र केही जापानिज नागरिकको मिलेमतोमा हत्या भएको समाचार हामीले सबैले प्राप्त गरेका छौँ। यो दुःखद घटनाप्रति शोक सन्तप्त परिवारसँगै सिङ्गो राजवंशी समुदायप्रति हामी गम्भीर छौँ। आज देशभित्र मात्र होइन, देश बाहिर पनि नेपाली छोरी चेली सुरक्षित भएको अवस्था छैन। यो हामी सबैलाई सर्वविदित छ। भौतिक विकाससँगै मानवको शान्ति, सुरक्षा र रक्षा सरकारको पहिलो प्राथमिकता पर्नुपर्छ र मृतकको परिवार अत्यन्त गरिब सामान्य किसान परिवारबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ। तसर्थ म सरकारसँग विशेष माग के गर्न चाहन्छु भने निःशुल्क रूपमा मृतकको शव नेपालमा ल्याउनका लागि म सरकारसँग विशेष माग गर्न चाहन्छु। मृतक परिवारप्रति फेरि पनि हार्दिक संवेदना। धन्यवाद।
मान्य सदस्य खड्ग बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, म आजै मात्र मेरो निर्वाचन क्षेत्र जाजरकोट पुगेर फर्किएको छु। मलाई बाढी पहिरो पीडित नागरिकले आफ्ना पीडा, समस्या र अपेक्षा सम्माननीय सभामुखज्यू मार्फत सरकार समक्ष पुर्याइदिन आग्रह गर्नुभएको छ। यस विपदबाट 6 जना नागरिकले ज्यान गुमाउनु भएको छ, दर्जनौँ घाइते हुनुभएको छ। दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विपदबाट भेरी नगरपालिकाका रिसाङ, स्याला, घोइनेटा, जुनीचाँदे 6 डोङ्रा तथा नलगाड नगरपालिकाका चौखा, फुम्दा लगायतका बस्ती अहिले सुरक्षित अस्थायी आवासका लागि समेत सुरक्षित जग्गा छैन। ठुलो जनधनको क्षति भएको छ। नागरिकहरू त्रासदीमा छन्। उनीहरूलाई अहिले सबैभन्दा ठुलो आवश्यकता सरकारको अभिभावकत्व र भरोसा हो। सभामुख महोदय, नेपालकै मानव विकास सूचकाङ्कमा सबैभन्दा पछाडि रहेको जुनीचाँदे गाउँपालिका हो। त्यहाँको वडा नम्बर 6 सडक सञ्जालबाट विच्छेद भएकोले बाढी प्रभावित क्षेत्रमा राहत सामग्री पुग्न सकिरहेको छैन। म सम्माननीय सभामुखज्यू मार्फत सडकबाट तत्काल राहत पुर्याउन सम्भव नभएको जुनीचाँदे 6मा हेलिकप्टर मार्फत खाद्यान्न, औषधि, तिरपाल लगायत अत्यावश्यक राहत सामग्री तत्काल पुर्याउने व्यवस्था गर्न सरकारलाई रुलिङ गरियोस् म माग गर्न चाहन्छु। साथै प्रभावित जोखिमयुक्त बस्तीको तत्काल प्राविधिक अध्ययन गरी सुरक्षित स्थानमा अस्थायी आवास, खानेपानी, खाद्यान्न, स्वास्थ्य सेवा र दीर्घकालीन पुनर्स्थापनाको स्पष्ट योजना ल्याउन पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्त्यमा एउटा खुसीको खबर पनि सुनाउन चाहन्छु। 2080 कार्तिक 17 गते भूकम्प गएको करिब 33 महिनापछि हिजो मात्रै भेरी नगरपालिका 1 राउत गाउँका चन्द्रे कामीको घरबाट जाजरकोट भूकम्प पुनर्निर्माणको औपचारिक सुरुवात भएको छ। सरकारलाई म धन्यवाद दिन चाहन्छु। अब एउटा घरबाट सुरु भएको पुनर्निर्माण हरेक भूकम्प पीडितको घरसम्म छिटो पुग्नुपर्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, 3 वर्षकी अबोध बालिकामाथि भएको बलात्कारपछि हत्या र त्यसपछि अनुसन्धानकै क्रममा रहेको अभियुक्तको बयानको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको घटनाले मलाई अत्यन्तै मर्माहत बनाएको छ। अनुसन्धानको गोप्य भिडियो कसरी बाहिरियो, कसले खिच्यो, कसले सार्वजनिक गर्यो, यो विषयमा तत्काल छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्छ। पीडित परिवार न्यायको प्रतीक्षामा छ, तर उनीहरूको पीडा सामाजिक सञ्जालको तमासा बन्नु हुँदैन।
आज त्यो 3 वर्षकी बालिकाको अनुहार सम्झिँदा म एउटा आमाको रूपमा आफ्नै छोरीको भविष्य सम्झेर चिन्तित हुन्छु। हाम्रा छोरीहरू घरबाट बाहिर निस्किँदा सुरक्षित फर्किन्छन् भन्ने विश्वास हामीले कहिले गर्न पाउने? बालिकामाथि हुने यस्ता जघन्य अपराधले प्रत्येक अभिभावकलाई यही प्रश्न गर्न बाध्य बनाएको छ। निर्मला पन्तदेखि गरिमा चौधरीसम्म हाम्रो छोरीहरूले आफ्नो पीडा आफै बोल्न सकेनन्, तर उनीहरूको परिवार आज पनि न्यायको प्रतीक्षामा बसिरहेछन्। सभामुख महोदय, अब केवल भाषण गरेर पुग्दैन, हामी सांसदहरूले कानुन परिमार्जन गर्नुपर्छ। बलात्कारपछि बलात्कारीलाई हत्या गर्ने जस्ता जघन्य अपराधमा अपराधीलाई उन्मुक्त दिने कुनै ठाउँ हुनु हुँदैन। संविधान र मानव अधिकारका प्रचलित मान्यतासहित आवश्यक कानुनी प्रक्रिया पुरा गर्दै यस्ता जघन्य अपराधमा फाँसीको सजायको व्यवस्था गर्ने गरी कानुन परिमार्जन गर्नुपर्छ। यति भन्दै आजको यो हाम्रो निर्णयले केवल एउटा अपराधीलाई सजाय दिने होइन, भोलिको हजारौँ छोरीहरूको सुरक्षित भविष्य गर्ने सुनिश्चित गर्नुपर्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य राधिका रम्तेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम जघन्य अपराधमा ज्यान गुमाउनु भएकी 3 वर्षीय बालिका गरिमा चौधरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, आज म 3 वर्षीय गरिमा चौधरीको अन्यायका लागि यो सदनको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो संविधानले मृत्युदण्ड निषेध गरेको छ। हामी संविधानको मर्मत र मानव अधिकारको सम्मान गर्छौँ। त्यसैले मेरो स्पष्ट माग छ, यस्ता जघन्य अपराधमा दोषी ठहर हुने व्यक्तिलाई मृत्युदण्ड बाहेक संविधानसम्म सबैभन्दा कठोर दण्ड दिइयोस्। जीवनभर कारागारमा राख्ने, सजायमा अनावश्यक छुट नदिने र राजनीतिक पहुँचबाट उन्मुक्तिको कुनै बाटो नहुने व्यवस्था गरियोस्। कानुन यस्तो कठोर होस् कि अपराध गर्नु अघि अपराधीले पटक पटक होइन, लाखौँ पटक सोचोस्। सम्माननीय सभामुख महोदय, हामी बदला होइन, न्याय मागिरहेका छौँ। हामी संविधान तोड्ने होइन, संविधानभित्रै रहेर अपराधीलाई कठोर त कानुन परिमाण भोगाउन माग गरिरहेका छौँ। अन्त्यमा म यो सदन मार्फत सरकारलाई भन्न चाहन्छु, गरिमाको न्यायका लागि, बालिकाको सुरक्षाका लागि र अपराधीमाथि कठोर कानुनी कारबाहीका लागि सरकार तयार छ भने आज यो सदनबाट
मान्य सदस्य प्रेम बहादुर बाइक।
सम्माननीय सभामुख महोदय, विज्ञान र प्रविधिले गरेको चरम विकासको गतिलाई अनुभव र अनुभूति गर्दै हुर्केको आजको विश्व पृथ्वीको विकल्पको रूपमा मङ्गल ग्रहमा अनुसन्धान गर्दै गर्दा समेत हाम्रो समाजले आफ्नो आँगनमा खेल्दै गरेका आफ्ना सन्तानहरू मिनेटभरमा सदाको लागि गुमाउँछु कि भनेर डर र चिन्ताको सिरानी हालेर सुत्नुपर्ने दिनहरू कसरी विकास भइरहेका छन्? हाम्रो राज्य उपरि संरचना, हाम्रो कानुन र यसको पालना गराउने निकायहरू, हाम्रो समाज, हामीले पाएको शिक्षा, संस्कार र परिवारको संरचना कहाँ कमजोरी भयो होला? सभामुख महोदय, हामी सबैले सत्तापक्ष र प्रतिपक्ष नभनी ऋषि मन बनाई सबैले अत्यन्तै गम्भीर भएर यसको विषयमा सोच्नुपर्ने र लाग्नुपर्ने समय आएको छ। पछिल्लो पटक एकपछि अर्को हुँदै बालबालिकामाथि लक्षित भएका केही प्रतिनिधि घटनाहरूले अत्यन्तै पीडाबोध गराएको छ। 2083 असार 1 गते नारायणगढबाट 5 जना भारतीय नागरिकहरूको समूहले 16 वर्षीय ऋषभ गुप्तालाई भारतीय नम्बर प्लेटको गाडीमा अपहरण गरी परिवारसँग 22 लाख फिरौती माग्दै गर्दाको अवस्थामा काठमाडौँको गङ्गबुबाट प्रहरीले अपहरणमा संलग्नहरूलाई नियन्त्रणमा लिएको थियो। यही साउन 31 गते चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 4 स्थित सञ्चालनमा रहेको रिसोर्टमा 15 वर्षीय बालिकामाथि जबरजस्ती करणीको प्रयास भएको भनी पीडितले जाहेरी दर्ता गरेपछि अभियुक्तहरू हाल फरार रहेको अवस्था छ। यही साउन 31 गते हराएकी 3 वर्षीय बालिका भदौ 2 गते बाराको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 मा बलात्कारपछि हत्या भएको अवस्थामा गरिमा चौधरीको शव फेला परेको विभत्स घटना सेलाउन नपाउँदै सप्तरीको शम्भुनाथ नगरपालिका वार्ड नम्बर 3 मा 2 वर्षीय बालिका भाद्र 7 गते आइतबार घरबाट हराएको करिब 2 घण्टापछि घर नजिकैको झाडीमा मृत अवस्थामा शव फेला परेको छ। हत्याको प्रारम्भिक रूपमा कारण सम्पत्तिसँग जोडिएको र हत्यामा सौतेनी आमाको संलग्नताको समाचार सार्वजनिक भइरहेका छन्। सभामुख महोदय, एकपछि अर्को श्रृङ्खलाबद्ध बलात्कार र बलात्कारपछि हत्या, अपहरण र सम्पत्ति फिरौती माग्न बालबालिकालाई प्रयोग गरेको अपराधका घटना घटिरहँदा हाम्रो राज्यको सुरक्षा प्रणाली, विद्यमान कानुन, राज्यका समग्र उपरी संरचनाहरूले गम्भीरतापूर्वक समीक्षा गर्न अझै कति विलम्ब गर्ने? कानुनी जटिलतालाई सुधार गर्न सम्बन्धित निकायलाई स्रोत साधनले सम्पन्न बनाउन, राज्यको उपसंरचनालाई निष्पक्ष र जनताप्रति विश्वासयोग्य र भरोसा गर्न लायक बनाउन हामीलाई केले रोकेको छ? घटनापछि।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम। दोहोरो वियोगमा दाङ, शोकमा देश, सदनमा मेरो आवाज। दाङ घोडाई वडा नम्बर 17 का 22 वर्षीय बसन्त कालाथोकी काठमाडौँ होस्टेलमा पढिरहनु भएको थियो र अध्ययन गर्दै साथीहरूसँग केही मनमुटाउ भयो र त्यहीँका साथीहरूले हतियार प्रहार गरे, निजलाई अस्पताल लग्दा मृत्यु भयो र त्यो खबर सुनेर दाङमा रहेकी आमाले सुसाइड गर्नुभयो। एउटा लास दाङमा छ, अर्को लास काठमाडौँमा छ, बुवा आउँदै हुनुहुन्छ, कहाँ पुग्नुभयो? यस्तो होस्टेलहरूलाई सरकारले एकदमै कडा रूपमा निगरानी, खबरदारी सबै गर्नुपर्छ र होस्टेल चलाउनलाई यो यसरी यो छत्ताछुल्ल गरेर दिनु हुँदैन जस्तो मलाई लाग्यो। होस्टेलको लापरवाहीले एउटा बच्चा डेथ भयो र त्यसको असर घर परिवार, सिङ्गो समाज र देशलाई पनि भएको छ। र गरिमाको विषयमा हामी सबैलाई थाहा छ, सडकका आवाज, मन्त्रीज्यूहरूसँग भएको वार्ता र कुन निर्णयमा पुग्नु भएको छ लगभग हामीलाई थाहा छ। तर बालिकाहरूलाई जोगाउने कसरी? घरको ढोकादेखि समाजको आँगनसम्म जोखिम नै जोखिम छ। सभ्य मानिस बनाऊ, सभ्यताको पहिचान गरौँ भनेर नारा त लगाइरहेका छौँ, तर नारा चाहिँ 100% कति काम गर्यो गरेन भन्ने कुरा हेर्न जरुरी छ। र मुस्कान नानीलाई आफ्नै स्टेप मदरले मारेको घटनाहरू छ। अब मलाई लाग्छ कानुनका कुरा गर्दा कानुन त पर्फेक्ट छ, बनाएको छौँ, तर त्यो दस्तावेज उतार्नको लागि हामी सबैको आफ्नो दायित्व छ, समाज, घर परिवार र राज्यको दायित्व छ। र यो दायित्वलाई अझ प्रभावकारी बनाउनको लागि त्यो दस्तावेजमा लेखिएका शब्दलाई प्रभावकारी बनाउनको लागि त त्यो चेयरमा बसेको त्यो स्टाफहरूले काम गर्न जरुरी छ। यदि राम्रो तरिकाले काम गरेन भने धेरै बहिनीहरूलाई हामी गुमाउँछौँ। त्यसले गर्दा बहिनी जोगाउन पनि हामी सबैको आवाज हुनुपर्छ। धन्यवाद।
माननीय सदस्य मनिष झा।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। यो शनिबारदेखि जनकपुरमा त्यहाँको सार्वजनिक जमिनहरूमा रहेको पोखरी आसपासको अधिग्रहण हटाउने क्रममा डोजर चलेको छ। यस क्रममा 7वटा पोखरी र लगभग 65वटा त्यहाँको घरहरू क्लियर गरिएको छ। एक किसिमको त्रास जनकपुरमा के छ भने आशंका पनि त्रासभन्दा कि कहीँ गरिबहरूको मात्र बस्ती हटाउने र ठुलाबडालाई नछुने हो कि भनेर। र मैले गुठी संस्थानसँग गरेको समन्वयमा 15 दिनभित्र ठुलाबडाको होटल, पोखरी मिचेर बनाइएको होटलको पार्किङ, पोखरी मिचेर बनाइएको अस्पताल, पोखरी मिचेर बनाइएको अरू संरचना, पोखरी मिचेर बनाइएको त्यो भाडामा लगाइएको जमिन जसको निजी व्यक्तिहरूले भाडा खाइरहेको छन्, यी ठाउँहरू पनि धेरै चाँडो नोटिस दिएर त्यसलाई खाली गराइनेछ। जनकपुर नेपालको सम्भवतः उपमहानगरपालिकाहरूमध्ये सबैभन्दा धेरै सार्वजनिक जमिन भएको ठाउँ हो। 2062 सालमा भोजराज घिमिरेज्यूको नेतृत्वमा निकालिएको प्रतिवेदनमा लगभग 950 बिघा जमिन अपचलन गरिएको, अधिग्रहण गरिएको र दुरुपयोग गरिएको भन्ने रिपोर्ट आएको थियो। त्यही रिपोर्टको आधारमा अहिले हटाउने काम भइरहेको छ। सङ्घीय सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूको पनि विशेष ध्यान राखेर जुन काम भइराखेको छ त्यसप्रति हामी कृतज्ञ छौँ जनकपुरवासीको तर्फबाट। तर फेरि पनि हामी एउटा अनुरोध गर्न चाहन्छौँ कि यो लक्ष्य र यो प्रहार केवल गरिबहरूमाथि मात्र नहोस्, यसमा सबैमाथि समान व्यवहार गरियोस् र यसको लक्ष्य जनकपुरको त्यो 950 बिघा जमिन जुन अधिग्रहण गरिएको छ त्यसको संरक्षण गर्ने र सार्वजनिक रूपमै त्यसलाई फर्काउने अभियान सफल होस्, सजग होस् भन्ने सन्तुलित अनुरोध छ। धन्यवाद।
मान्य सदस्य भरत बहादुर खड्का।
सभामुख महोदय, डोटी जिल्लाको केइसिङ गाउँपालिका वार्ड नम्बर 4 मा अस्ति 5 गते टेम्पू दुर्घटना हुँदा एकजना महिलाको दुर्घटनामै मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेको स्वास्थ्यको कामना गर्दछु। सभामुख महोदय, नेपाल सरकारको प्रत्येक प्रदेशमा त्रिभुवन विश्वविद्यालयको एक एकवटा सरकारी इन्जिनियरिङ कलेज स्थापनामा गर्ने नीति अनुरूप डोटी जिल्लाको सिलगढीमा इन्जिनियरिङ कलेज सञ्चालन गर्न 124 रोपनी जग्गा उपलब्ध गराई त्रिभुवन विश्वविद्यालयले खप्तड इन्जिनियरिङ क्याम्पसलाई आङ्गिक क्याम्पसको मान्यता समेत प्रदान गरी रु 28 करोड 60 लाखको लागतमा अनुमान स्वीकृति गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हालसम्म कलेज सञ्चालनका लागि खप्तड इन्जिनियरिङ कलेजको बोर्ड टाँस्ने बाहेक अन्य काम हुन सकेको छैन। उक्त कलेजका लागि सरकारले आवश्यक बजेट विनियोजन गरी इन्जिनियरिङ कलेज तत्काल सञ्चालन गर्न म जोरदार माग गर्दछु। माननीय सभामुख महोदय, सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बन्न केदार ज्योति बहुमुखी क्याम्पस लगायत सबै कानुनी प्रक्रिया पुरा गर्दा पनि नेपाल सरकार अर्थ मन्त्रालयले हालसम्म एक दरबन्दी पनि स्वीकृति गरेको देखिँदैन। दरबन्दी स्वीकृतिका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, भद्रपुर साथ झापा स्थायी घर भई अध्ययनका लागि जापान पुगेकी 25 वर्षीय लक्ष्मी राजवंशीको आफ्नै कोठामा हत्या भएको खबरले स्तब्ध बनाएको छ। सर्वप्रथम मृत आत्माको चिरशान्तिको कामना व्यक्त गर्दै शोक सन्तप्त राजवंशी परिवारमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै पीडितलाई न्याय दिलाउन तथा शव मृतकको घरसम्म पुर्याइदिन आवश्यक सहजीकरण गर्न परराष्ट्र मन्त्रालयलाई अनुरोध समेत गर्दछु। त्यस्तै हल्दीबारी 2 झापा निवासी कक्षा 7 मा अध्ययनरत 12 वर्षीय रेबिका विश्वकर्मा विगत 2 दिनदेखि बेपत्ता रहेकी छिन्। हालसम्म उनको अवस्था अज्ञात छ। उनको तत्काल खोजी कार्य अघि बढाउन गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, स्वदेशमा होस् वा विदेशमा हाम्रा छोरीहरू जताततै असुरक्षित छन्। पीडा कस्तो हुन्छ भोग्नेलाई मात्र थाहा छ। आखिर हाम्रा छोरीहरू कहिलेसम्म लक्ष्मी राजवंशी, निर्मला पन्त र गरिमा चौधरी बन्न पर्ने हो? नीति नियममै भएको समस्याले यस्ता पाशविक घटना त बढिरहेका छैनन्। गम्भीर समीक्षा गरौँ। संविधानको धारा 16 को उपधारा 2 ले सम्मानपूर्वक बाँच्न पाउने हक सुनिश्चित गरेको छ, तर यसको अर्थ अपराधी र हत्याराको संरक्षण गर्न पाउनुपर्छ भन्ने होइन। हत्यारा, बलात्कारी र अपराधीलाई कठोर सजाय नभएसम्म हाम्रा छोरीहरू जताततै नरपिशाचको शिकार बनिरहनेछन्। मूल कानुनसँग बाजिने गरी मृत्युदण्डको कानुन निर्माण गर्न नपाइने संवैधानिक प्रतिबन्ध होस् वा नेपाल पक्ष राष्ट्र भएका मानव अधिकार सम्बन्धी सन्धि सम्झौता नै किन नहोस्, अब परिमार्जन हुनपर्छ। त्यो ल्याकत यो सदनले राख्नै पर्छ। न्यायिक सिद्धान्तले जीवनको अधिकारलाई प्रधान मान्छ, तर त्यसैको बरखिलाफ हुने गरी जघन्य अपराधमा पीडितलाई न्याय दिन नसक्ने प्रावधान कसरी स्वीकार गर्न सकिन्छ सभामुख महोदय? अब हत्यारा र बलात्कारीलाई राज्यले जेलमा राखेर रासन खुवाउने होइन, प्रमाणित भए मृत्युदण्ड दिने कानुन तत्काल निर्माण गरौँ। धन्यवाद।
मान्य सदस्य जयपति रोकाया।
सम्माननीय सभामुख महोदय, हुम्ला जिल्लामा गत बिहिबार अत्यन्तै दुःखद घटना घटेको छ। खारपुनाथ गाउँपालिका 1 सुनखाडामा कर्णाली नदीले बगाएर बेपत्ता भएका 11 वर्षीय अनुसाई र 12 वर्षीय प्रशान्त रावलको तत्काल खोजी तथा उद्धारका लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। दुई अबोध बालिका अझै बेपत्ता छन्। परिवारजन आशा र पीडाको आँसुमा दिन काटिरहेका छन्। अहिलेसम्म राज्यको उद्धार संयन्त्र कहाँ छ? सभामुख महोदय, गत जेठदेखि साउनसम्म हुम्लामा बाढी पहिरो र सुक्खा पहिरोका 13वटा घटना घटेका छन्। 2 जनाको ज्यान गएको छ। 45वटा भेडा बाख्रा पुरिएका छन्। खेतीयोग्य जमिन, विद्यालय, सडक, पुलमा ठुलो क्षति पुगेको छ। खच्चा, नेकपा, ढाँडकेर्मी, कवाडी, तिलदेखि सर्केघाटसम्म विपदले जनजीवन तहस नहस बनाएको छ। प्रकृतिले प्रहार गर्यो, त्यो राज्य नियन्त्रणमा थिएन, तर विपदपछिको राज्यको व्यवस्था सरकारकै कमजोरी हो। बाढीले खेतीयोग्य खेती बगायो, पहिरोले सडक बगायो। अब सरकारको ढिला सुस्तीले जनताको भरोसा नबगाओस्। सभामुख महोदय, जनताबाट चल्ने कर राज्य विपदको समयमा आफ्नै नागरिकको आँसु पुछ्न असफल हुन्छ भने राज्यप्रतिको विश्वास कसरी जोगिन्छ? सरकार कागजमा होइन, सङ्कटको घडीमा नागरिकको घर दैलोमा देखियोस्। त्यसैले सरकारसँग जोरदार माग गर्दछु, बेपत्ता बालिकाको खोजी तथा उद्धारमा सम्पूर्ण राज्य संयन्त्र परिचालन गरियोस्। क्षतिको तत्काल मूल्याङ्कन गरी राहत र उचित क्षतिपूर्ति दियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, यो बलात्कारपछि हत्या सम्बन्धीको जुन नेपालमा अहिले प्रचलित कानुन छ यसलाई संशोधन गर्नुपर्ने देखियो। अब यहाँ हामीले सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, यसको ड्राफ्ट बनाएर ल्याउनुहोस्। हामी सत्ता पक्ष प्रतिपक्ष नभनिकन यसलाई संशोधन गरौँ र हामी यो संसदबाट पास गर्छौँ। म यही अपिल गर्न चाहन्छु। अब यो बोल्नुभन्दा पनि सरकारले चाहिँ छिटै ड्राफ्ट बनाएर ल्याएर आओस्, म यो अपिल गर्न चाहन्छु। र अब म विषयवस्तुमा गएँ। सम्माननीय सभामुख महोदय, जुम्लाको स्याउ हिमाली जिल्लाबाट अहिले स्याउ आइसकेको छ, बजारमा छ। सम्माननीय सभामुख लगायत यहाँ सम्पूर्ण माननीय सदस्यज्यूहरू र देशभरिका सबै नागरिकले चाहिँ एकपटक जुम्लाको स्याउ चाखिदिनु होला। र अहिले यो स्याउ आउँदा एउटा समस्या पैदा भएको छ। के भएको छ भने अहिले विदेशबाट पनि स्याउ आयात भइराखेको छ, त्यसले गर्दा नेपाली स्याउले बजार पाउन सकेका छैन। अघिल्लो आर्थिक वर्षमा मात्रै 10 अर्ब 55 करोड 75 लाख 82 81 82मा स्याउ आयो र अघिल्लो वर्षको यो साउन महिनामा 1 अर्ब 5 करोड 44 लाखको विदेशबाट स्याउ आयो, तर नेपाली स्याउले बजार पाएन। त्यो भएर म सरकारलाई, प्रधानमन्त्री र कृषि मन्त्रीज्यूलाई यो संसदबाट सबैले अपिल गरौँ, यो महिना 1-2 महिना चाहिँ विदेशबाट आयातित स्याउ रोकौँ र जुम्लामा मात्र 38,486 हेक्टर खेतीयोग्य जमिनमा जम्मा 11% मात्रै खेतीयोग्य छ, खेती भइरहेछ स्याउको, बाँकी 88% तपाईँको खेती गर्न सकिरहेको छैन। त्यति मात्रै हामीले खेती गऱ्यौँ भने नेपालको 9 अरब रुपियाँ चाहिँ नेपाललाई हामी उपलब्ध गराउन सक्छौँ। त्यही भएर राज्यसँग अपिल गर्न चाहन्छु, राज्यले 1 अर्ब लगानी गरोस्, हामी जुम्लाका जनता र जुम्लाका किसानले राज्यलाई 9 अर्ब रुपियाँ दिन सक्छौँ हामीले। त्यो चाहिँ तत्काल अहिले बन्द गरियोस्, विदेशबाट आयातित स्याउहरू बन्द गर्न अपिल गर्न चाहन्छौँ। र साथसाथै के गर्न चाहन्छु भने कृषि अनुदान ठुला बडाका हातमा गएको छ, यसलाई संशोधन गर्ने भनेको छु, छिट्टै किसानका हातमा जाने काम गरियोस्, म यही अपिल गर्नु। हस्, धन्यवाद। जय राष्ट्र, जय नेपाल।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, म आज यस गरिमामय सदनमा एक सांसद र एक आमाको हैसियतले बोल्दैछु। धेरै वर्ष भइसक्यो बलात्कार जस्तो जघन्य अपराध बढ्दै गइरहेको छ। सरकारले आफ्नो तर्फबाट पहिला पनि, अहिले पनि, भविष्यमा पनि काम गर्दै गर्छ। कानुन कडा ल्याउनुपर्छ भन्ने आवाज पनि उठ्दै गर्छ। कानुन कडा ल्याउने, कस्तो लिएर आउने भनेर हालै गरिमा न्याय समिति एउटा गठन गर्ने पनि प्रक्रिया अघि बढिसकेको छ। म त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। गरिमाको न्यायका लागि उनका बुवा आमासँग जसरी सरकारले कुरा गर्यो, संवाद अगाडि बढायो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र म केही महत्त्वपूर्ण विषयहरूमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विषय नम्बर 1, पाठ्यपुस्तकहरूमा विद्यालयमा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन क्लास 1 देखि 12 सम्म अनिवार्य गरियोस्। हामी सधैँभरि सेक्स एजुकेसन भन्ने बित्तिकै मुख फर्काउँछौँ, त्यो हटाइयोस्। हाम्रो फरेन्सिक क्यापेसिटी कति छ त्यसलाई वृद्धि गरियोस्। घटनास्थलमा जो पुलिसहरू पुग्नुहुन्छ उहाँहरूको क्यापेसिटी बिल्डिङमा नेपाल सरकारले काम गरोस्। म सम्माननीय सभामुख ज्यू मार्फत सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। र महिलालाई, छोरीलाई जबसम्म सेक्स अब्जेक्टको रूपमा एडभर्टाइजमेन्टमा, स्टोरीमा, फिल्ममा दर्शाइरहन्छ तबसम्म महिला, छोरी कोही पनि सुरक्षित छैन। त्यसकारणले त्यो कुराहरूमा पनि सरकारलाई गम्भीर हुन म सभामुखज्यू मार्फत अपिल गर्न चाहन्छु र सम्पूर्णलाई सम्झाउन चाहन्छु। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्ने यो समाजले छोरीलाई पुज्ने, देवीलाई पुज्ने, जीवित देवीलाई पुज्ने यो समाज सधैँभरि अगाडि रहिरहोस् भनेर सम्माननीय सभामुखज्यू मार्फत म अपिल गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पारसमणि गेलाल।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूको जुन भ्रमण थियो देख्दाखेरि सामान्य लाग्न सक्छ, तर असामान्य भ्रमण थियो। असामान्य यो अर्थमा साधारण रूपले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू जनताले चाहे अनुसार 4-5वटा गाडी लिएर आफ्नो निजी भ्रमण गर्नुभयो र विश्वलाई मुस्ताङका बारेमा चिनाउनु भयो। त्यसका लागि यहाँबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद र नमन पनि गर्न चाहन्छु। मैले 15 दिन अगाडि कोशीले कटान गरिरहेको छ, सरकारले त्यता ध्यानाकर्षण सरकारको गराउन चाहन्छु भनेर मैले बार बार यो कुरा उठाइरहेको थिएँ। आजसम्म 15 दिन पछाडि आउँदा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। म कुन कुन मन्त्रालयमा गएर कुन कुन मन्त्रीलाई भेटेर साष्टाङ्ग दण्डवत गर्नुपर्ने नागरिकका तर्फबाट त्यो गर्न तयार छु र अहिलेसम्म 22वटा घर परिवार विस्थापित भएर कौशिका आधारभूत विद्यालयमा विस्थापित भएर बस्न बाध्य हुनु भइसकेको छ। त्यो चाहिँ बरा क्षेत्र नगरपालिका वडा नम्बर 9 पर्छ, तर उदयपुरको क्षेत्र पर्छ, उदयपुर क्षेत्रपट्टि पर्छ। त्यस कारणले गर्दा यो के कारणले गर्दा त्यो कोशीमा हामीले चाहिँ ड्याम बनाउन अथवा कोशीमा बाँध लाउन के के कारणले रोकिएको छ त्यसको खोजियोस्। आज 22 घर विस्थापित भएको छ, बिस्तारै हजारौँ घरहरू विस्थापित भइसकेपछि सरकार त्यहाँ पुग्यो भने त्यो पनि अलि असामान्य देखिन्छ होला। र त्यहाँका अभिभावकहरूको ठुलो भरोसाको केन्द्रबिन्दु भनेको फेरि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू हुनुहुन्छ। एकजना भाइले मलाई हिजो विदेशबाट सुनाउँदै हुनुहुन्थ्यो, त चिन्ता नलि छोरा, हाम्रो बालेन सरकार छ, तैँले आरामले त्यहाँ काम गर, चिन्ता लिनु पर्दैन, यो भूगोलको बालेन सरकारलाई हामीलाई हेर्नुहुन्छ भनेर बुवाले भनेको कुरा हिजो बेलुका मलाई सुनाउँदै हुनुहुन्थ्यो। म यहाँबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस विषयमा ध्यानाकर्षण गराउन चाहन्छु। मैले धेरै मन्त्रीहरूसँग यो विषयमा मौखिक रूपमा ध्यानाकर्षण गराएँ, सुनवाई त्यहाँबाट पनि हुन सकेन र सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ आधिकारिक रूपमा त्यहाँ पत्र पनि मैले दर्ता गराएको छु र यही ध्यानाकर्षण गराउँदै धन्यवाद भन्न चाहन्छु। हस्त।
मान्य सदस्य ललिता कुमारी।
सम्माननीय सभामुख महोदय, मधेसका विगत सप्ताहको ताजा खबर। सिराहामा ब्राउन सुगर 3 जना पक्राउ, सर्लाहीमा 20 किलो गाँजा बरामद, 185 ट्याब्लेट र इन्जेक्सन बरामद। के यो हाम्रो भविष्य हो? अत्यन्त सानो उमेरदेखि नै बालबालिका गाँजा, चिलम, ब्राउन सुगर, ट्याब्लेट, हिरोइन तथा इन्जेक्सन जस्ता लागु औषधको लतमा फसिरहेको छन्। ड्रग एडिक्सनको कारण चोरी, हिंसा, सडक दुर्घटना, बलात्कार, आत्महत्याको जोखिम, HIV र हेपाटाइटिस जस्ता सङ्क्रमणको खतरा बढिरहेको छ। यदि आज हामीले ड्रग एडिक्सनबाट हाम्रो नयाँ पुस्तालाई बचाउनु सकेन भने भोलि हामीले एउटा पुस्ता मात्र होइन, देशको भविष्य नै गुमाउने जोखिम छ। सभामुख महोदय, लागु औषध नियन्त्रणको लागि मेरो एउटा व्यावहारिक सुझाव छ। कानुन बनाएर निश्चित अवस्थाहरूमा लागु औषध मुक्त प्रमाणपत्र अनिवार्य व्यवस्था गर्न सकिन्छ। जस्तै कक्षा 11 वा उच्च शिक्षामा भर्ना हुँदा, वैदेशिक रोजगारीमा जाँदा, ड्राइभिङ लाइसेन्स बनाउँदा, निर्वाचनमा उम्मेदवारी दर्ता गर्दा, निजी र सार्वजनिक सेवामा नियुक्ति हुँदा लागु औषध मुक्त प्रमाणपत्रको व्यवस्था गर्न सकिन्छ। यस प्रकारको कानुनी व्यवस्थाले अभिभावकलाई आफ्नो बच्चालाई सानोदेखि नै लागु औषधबाट टाढा राख्न थप सचेत र जिम्मेवार बनाउनेछ। युवालाई शिक्षा, रोजगारी र भविष्य सुरक्षित राख्न लागि लागु औषधबाट टाढा रहन सकारात्मक दबाव सिर्जना गर्नेछ। सभामुख महोदय, म सरकारसँग माग गर्न चाहन्छु, बालबालिकालाई, युवालाई लागु औषधको लतमा फस्न नदिन लागु औषध मुक्त प्रमाणपत्र जस्तो प्रभावकारी व्यवस्था लागू गर्ने विषयमा सरकार गम्भीरतापूर्वक विचार गरोस् र आवश्यक कानुन।
मान्य सदस्य शम्भु कुमार यादव।
सम्मानीय सभामुख महोदय, नेपाल सुतिरहेछ।
अर्को अर्थमा भन्नुपर्दा नेपालको भविष्यलाई सुताइरहेछ। 2033 सालमा बनेको लागु औषध नियन्त्रण ऐन समय सापेक्ष नियमावली नहुँदा र सीमित स्रोत साधन ह्युमन इन्टेलिजेन्सको आधारमा ठुलो परिणाममा लागु औषध बरामद भएको छ। 2082-83 एनसिबीको प्रतिवेदन हेर्दा नाइट्राभेट 3400, ट्रामाडोल 5,41,000, कोडिन 32 litre, LSD 1040 gram, amphetamine 550 gram, heroin 30 kg, marijuana 1600 kg, Thai marijuana 200 kg, hashish 40 kg, cocaine 13 kg, opium 43 kg। समग्रमा मेडिकल डोज हेर्दा 1 करोड 20 लाख जनसङ्ख्यालाई 5 दिनसम्म सुताउन सक्छ। नेपालको युवा जनसङ्ख्या 42% छन्। लगभग आधी जनसङ्ख्यालाई सुताउने प्रयास भइरहेको र सुताउने मात्र होइन, यसले शारीरिक, मानसिक, पारिवारिक, सामाजिक, आर्थिक र राष्ट्रिय सम्प्रभुतालाई जोखिममा पारिसकेको छ। आजको युजर भोलिको पेडलर हुन सक्छ। त्यसैले महोदय, सरकारसँग निवेदन गर्न चाहन्छु, अविलम्ब नार्कोटिक मेडिकल इमर्जेन्सी घोषणा गरोस्, साथै नशामुक्त नेपाल राष्ट्रिय अभियानको आह्वान युद्ध स्तरमा गरोस्। धन्यवाद। जय देश, जय नेपाल।
मान्य सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुख महोदय, बर्दियाका युवाहरू अहिले चाहिँ गाउँमा भेटिँदैन। उद्योग कल कारखाना नभएका कारण बर्दियाका युवाहरू पहाडमा उक्लिएर मजदुरीका लागि काम गर्न जान बाध्य छन्। यही क्रममा गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका वार्ड नम्बर 4 ताक्लुङ गाउँमा रहेको एउटा नानटोङ कम्पनीमा, चाइनिज कम्पनीमा बर्दियाका 40 जना युवाहरू मजदुरका लागि त्यहाँ पुगेका थिए। बडैयाताल गाउँपालिका, गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिकाका युवाहरू त्यहाँ 40 जना युवाहरू 3 दिनदेखि खाना नपाएर अल्पत्र परेका छन्। सामान्य विषय थियो, उनीहरूले काम गरिसकेपछि ठेकेदार कम्पनीसँग आफ्ना ज्याला मागेका थिए र ज्याला माग्दाखेरि ठेकेदारले, निर्माण कम्पनीका ठेकेदारले एकजना मजदुरलाई कुटपिट गरेपछि अरू मजदुरहरू पनि विरोधमा उत्रिए र त्यसको विरोधमा उत्रिएपछि ठेकेदार कम्पनीले 40 जना युवाहरूलाई 3 दिनदेखि खानाको मेस बन्द गरेर खाना समेत दिएको अवस्था छैन। उनीहरू अहिले पनि अल्पत्र छन्। म भर्खरै सदनमा आइरहँदा उनीहरूले उद्धारका लागि अपिल गरेका थिए। मैले चाहिँ जिल्ला प्रशासन कार्यालय र स्थानीय प्रहरीसँग समन्वय गर्ने प्रयास गरेको थिएँ र जिल्ला प्रशासन कार्यालय र स्थानीय प्रशासनले आज मिलाउँछौँ, भोलि मिलाउँछौँ भन्ने चाहिँ आलटाल गरिरहेको खबर सुन्दा दुःख लागेको छ। म सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। बर्दियाका ती 40 जना युवाहरूको तत्काल उद्धारका लागि पहल होस्। र अन्तिममा बाराकी 3 वर्षीय बालिकामाथि गरिमा चौधरीमाथि भएको बलात्कारपछि गरिएको हत्याको म भर्सना गर्दछु। पीडित परिवारप्रति संवेदना र बलात्कारमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाहीको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य निनो कुमारी कर्ण।
सम्मान्य सभामुख, के छोरी जन्मिनु र जन्माउनु अपराध हो कि पाप हो? कि छोरी भएर छोरीको शारीरिक संरचना नै यो समाजको लागि पाप हो? जवाब चाहिएछ। एउटा छोरीलाई शारीरिक आक्रमण हुँदा छोरीमाथि शरीरलाई, छोरीको शरीरलाई छिया छिया पार्दा सायद त्यसकी आमाले मात्रै त्यो पीडा बुझ्न सक्छ। सभामुख महोदय, कस्तो पीडादायी समाजमा छौँ हामी। सभामुख महोदय, गरिमा चौधरी लगायत थुप्रै हाम्रा चेलीबेटीहरू बलात्कारको शिकार भएका छन्। किन सुरक्षा निकाय ध्यान दिँदैन? किन निरीह छ छोरीबेटीलाई समाजमा सुरक्षा दिन? सभामुख महोदय, कसको जिम्मा लगाउने अब हामी समाजको छोरीबेटीलाई? कि छोरी मुक्त देश बनाऊ, छोरी मुक्त समाज बनाऊ? छोरी नै नरहे सबै अपराधै टन्टा साफै हुन्छ। सभामुख महोदय, गरिमासँग भएका यस्ता आपराधिक घटनालाई अझ सुरक्षा निकायले आजबाट मिडिया ट्रायल गरेर नौटङ्की गरिरहेको छ। यसको जवाब कसले दिने? के प्रहरीले दिन सक्दैन? सुरक्षा निकायले दिन सक्दैन? किन यस्तो मिडिया ट्रायल गर्यो सभामुख महोदय? यदि सुरक्षा निकायले अपराधीलाई सजाय दिन सक्दैन भने हामी आमाहरूलाई जिम्मा लगाइदिनु। हामी त्यस्ता अपराधीलाई, त्यस्ता नरपिशाचीलाई, त्यस्ता राक्षसीलाई चौराहामा लगेर पेट्रोल छर्केर जलाउँछौँ अनि त्यसपछि बल्ल अर्का अपराधीहरू डराउँछन् र त्यस्ता अपराध गर्नु।
मान्य सदस्य प्रमिला कुलुजु।
सम्माननीय सभामुख महोदय, आज म यो गरिमामय सदनमा एउटा गम्भीर हृदय विदारक र आक्रोशपूर्ण प्रश्न लिएर उभिएकी छु। आखिर ती 3 वर्षे बालिकाले के लगाएकी थिइन्? डाइपर? सभामुख महोदय, जब जब यस देशमा कुनै महिला, किशोरी वा अबोध बालिकामाथि यौन हिंसा हुन्छ, तब समाज र कानुनको फितलो उपस्थितमाथि एउटा विभत्स प्रश्न खडा हुन्छ। साना बालबालिकामाथि हुने अपराधमा पनि पहिरन र व्यवहारको बहाना खोज्ने विकृति मानसिकतालाई म सोध्न चाहन्छु। 3 वर्षको त्यो अबोध कोपिलाले के लगाएकी थिइन्? एउटा डाइपर। के त्यो डाइपरले कसैको नियत बिगारेको थियो? अबोध बालबालिकाको अस्तित्व अस्मिता लुटिँदा पनि हामी कहिलेसम्म मौन दर्शन बनेर बस्ने? कैयौँ गरिमा चौधरी र निर्मला पन्तहरूले आफ्नो जीवन गुमाउनु परेको छ। गरिमा चौधरीले बलात्कारपछि गरिएको निर्मम हत्या कुनै एउटा छुट्टै घटना होइन। यो त हाम्रो समाजमा हुर्किरहेको आपराधिक मानसिकता र राज्यको कमजोर कानुन व्यवस्थाको प्रत्यक्ष प्रमाण हो। आज देशका हजारौँ दिदीबहिनीहरू सडक, कार्यस्थल र आफ्नो घरभित्र असुरक्षित छन्। न्यायको ढोका ढकढकाउँदा ढकढकाउँदै पीडितहरू थाकिँदैछ, तर अपराधीहरू भने कानुनका छिद्रहरू प्रयोग गरेर खुलेआम घुमिरहेका छन्। यो मौनता, यो ढिलासुस्ती र यो लाचारी अब सहनु हुने छैन। सभामुख महोदय, म सरकारसँग गम्भीर ध्यान आकर्षण गराउँदै स्पष्ट माग राख्न चाहन्छु। 1, फास्ट ट्र्याक अदालतको स्थापना। बलात्कार र यौन हिंसाका घटनाहरूलाई बिना कुनै ढिलाइ टुङ्गो नलगाउन विशेष फास्ट ट्र्याक अदालत गठन गरी अपराधीलाई हृदयसम्मको सजाय दिनुहोस्। 2, पीडित मैत्री न्याय प्रणाली। प्रहरी अनुसन्धानदेखि अदालतसम्म पीडित र उनीहरूका परिवारले पूर्ण मानसिक पीडा सहनुपर्ने परिपाटीको तत्काल अन्त्य गरियोस्। 3, सार्वजनिक सुरक्षाको ग्यारेन्टी। हरेक महिला, युवती र बालिकाले यो देशमा।
मान्य सदस्य रबिन महतो।
सामान्य सभामुख महोदय, सर्लाही क्षेत्र नम्बर 2 मा पर्ने मलङ्गवा प्रादेशिक अस्पताल सर्लाही जिल्लाका ठुलो सङ्ख्यामा नागरिकले उपचारको लागि प्रयोग गर्ने प्रमुख अस्पताल हो। तर विडम्बना, आज यो अस्पताल उपचार गर्ने अस्पतालको साटो रेफर गर्ने अस्पतालका रूपमा चिन्न थालेका छन्। सामान्य सभामुख महोदय, करिब 2 वर्ष अघि नै खरिद गरेर राखिएको डायलिसिस मसिन अहिलेसम्म सुचारू भएका छैन। व्यापक जनगुनासो आएपछि म स्वयं अस्पतालमा पुगेर त्यहाँका मेडिकल सुप्रिन्टेन्डेन्टसँग जानकारी लिँदा उहाँबाट प्रष्ट रूपमा जवाब पाएँ, आवश्यक जनशक्ति र डाक्टरको अभावका कारणले डायलिसिस मसिन, भिडियो एक्सरे, NICU लगायतका सेवाहरू सुचारू र बिरामीहरूलाई भरपर्दो सेवा दिन सकेका छैनौँ। त्यसपछि म सङ्घीय स्वास्थ्य मन्त्रालयमा पुगेर यस विषयमा ध्यान आकर्षण गराउँदा एउटा अचम्म लाग्दो अवस्था देखियो। सभामुख महोदय, सङ्घीय सरकारले पठाएको डाक्टरहरूलाई फिर्ता बोलाइदिन प्रदेश सरकारबाट पत्र आएको देखियो। यो अचम्मको कुरा हो सभामुख महोदय। एकातिर डाक्टरको अभावले गर्दा बिरामीलाई राम्रो उपचार हुन सकेका छैन भने अर्कोतिर डाक्टरलाई प्रदेश सरकारले पत्र काटेर सङ्घ पठाउन खोजेका छन्। यसबाट झन ठुलो समस्या उत्पन्न हुन्छ सर्लाहीमा। सभामुख महोदय, स्वास्थ्य सेवा नागरिकको मौलिक अधिकार हो। म यस सम्मानित सदन मार्फत स्वास्थ्य मन्त्रीज्यूसँग गम्भीर ध्यान आकर्षण गराउँदै मलङ्गवा प्रादेशिक अस्पतालका तत्काल आवश्यक डाक्टर तथा स्वास्थ्यकर्मीको पदपूर्ति गरी डायलिसिस मसिन, भिडियो एक्सरे प्रयोगशाला, NICU लगायत सम्पूर्ण सेवाहरू सुचारू गर्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य हरिमोहन भण्डारी।
सम्माननीय सभामुख महोदय, मेरो बैतडी जिल्लाको सुर्नया 8 रातामाटी र सुर्नया 4कै मल्लीचाड भन्ने गाउँमा भयानक पहिरो आएको छ, जहाँ बस्तीको जोखिम व्यापक भएको छ, बस्न लायक घरहरू छैन रातोमाटा भन्ने ठाउँमा विशेष गरेर, र त्यस्तै बाँसमाला भन्ने पुनपामा पनि त्यो घटनाक्रम छ। र म अहिले बैतडी जिल्लाबाट आउँदाखेरि यो अवस्थाहरू भोगिरहेको छ, आज 3-4 दिन भयो। र त्यहाँको बस्तीहरू कहाँ बस्ने के खाउने भन्ने अवस्था छन्। त्यसैले यो सम्बन्धित निकायमा ध्यान जाओस् भन्नका लागि सभामुख महोदयलाई आग्रह गर्दछु। र एउटा कुरा, बलात्कारको कुरा सधैँ उठिरहन्छ। म त्यहाँ बाल सुधार गृह दिपायल गएर आएको थिएँ। भागीरथीको घटनाक्रममा मैले सोचेको जस्तै भेट्टाएँ। म होइन, मलाई एउटा सर्टेन डिएसपी गएर धाक दिएर तेरो परिवारलाई मार्छु भनेर म बाध्य भएर मलाई यहाँ जेल ल्याएर बोल्न लगाएको हो भन्ने यस्ता इस्युहरू थुप्रै छन्। त सबै साथीहरू, सबै मान्यज्यूहरू यसमा सहमत छौँ। 275 जना छौँ भने कानुनमा संशोधन गर्न के गाह्रो छ? अन the spot यिनीहरूलाई सिधै दिनुपर्छ। यो राज्यले पालेर काम छैन सभामुख महोदय, यो 3 वर्षको परिकल्पना गर्न सकिन्छ। त्यही भएर अब हामीले ढिलो गर्नु हुँदैन। 275का 275 मान्य हस्ताक्षर गरेर दिनमा हामी दुईमत छैनौँ जस्तो लाग्छ। त्यसमा किन ढिलाइ यसरी? नत्र नेपाल धेरै भइसक्यो, नमिता उसका घटना धेरै देखिसक्यौँ हामीले। रुवाबासी छ 35 जनामा त्यहाँ जघन्य अपराध गर्ने 2-3 जना बाहेक करिब 28 जनाको मैले सोधेको थिएँ। दोषीहरू मस्तीमा छन्, निर्दोष मान्छेहरू त्यो जेलभित्र छन्। यो पुनः सबै ठाउँको अध्ययन गर्न जरुरी छ सभामुख महोदय। र अनाथ बच्चाहरू पनि फसेको अवस्था पनि छ। यिनीहरूलाई उद्योगमा ल्याउँ, कृषिमा ल्याउँ, क्रान्ति ल्याउँ, होइन भने देश बचाउन गाह्रो छ भन्दै म।
मान्य सदस्य सोम शर्मा।
सम्माननीय सभामुख महोदय, गरीमा चौधरी र अर्की एक अबोध बालिकाको बलात्कार र निर्मम हत्याले हामी सबैको मुटु र छाती भतभती जलाएको छ। साना दुधे बालक उमेरका कलिला नानीहरूमाथि गिद्ध दृष्टि लगाउनेहरूलाई देख्दा लाग्छ हामीले हाम्रा छोरीहरूलाई निकै असुरक्षित संसार दिइरहेका रहेछौँ। म एक पुरुष भएको नाताले म आज आफैलाई लाज लागिरहेको छ कि यो समाजमा यस्ता घृणा गर्न पनि लायक नभएका पुरुषहरू रहेछन् भनेर। केही वर्ष जेल मात्रै बसेर त निस्कने हो भन्ने मानसिकता यदि अपराधीले मात्रै होइन, कसैले सोध्छ भने मात्रै पनि ती सबैको मुटु काम नै गरी कडा कानुन बनाउनै पर्छ। आउनुहोस्, आज हामी 274 जना छौँ, यी सबै मिलेर यही सदनबाट हामीले एउटा यस्तो कानुन बनाऊ जुन कानुनले बलात्कार गर्नेलाई मात्रै होइन, यस्तो सोच आउनेको समेत शरीर थरथर कामोस्। गरिमाको विषयमा सरकारको तत्परतालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तर प्रश्न सँगसँगै अर्को पनि जीवित छ कि सधैँ हाम्रा नानीहरू बलात्कृत भइरहने अनि ती परिवारहरू सडकमा आइरहने र त्यो सडक न्यायको निम्ति लडिरहने अनि अन्तिममा सरकारले न्याय दियो भनेर धन्यवाद दिएर फर्किरहने यो पीडादायी चक्र कहिलेसम्म हो त? सँगसँगै अर्को एउटा प्रसङ्ग पनि निस्किएको छ। हिजोदेखि मात्रै एउटा आरोपित बालकको नाममा उनले कबुलेको भनेर एउटा कुरा सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। त्यो परिवार, त्यो घटनाक्रम हामीले सुन्दा त हाम्रो मगज हल्लिएको छ भने त्यो घटनाक्रमलाई परिवारले सुन्दा कतिसम्म पीडा भएको होला। यस्ता चिजमा राज्य पक्कै पनि गम्भीर बन्नेछ भन्ने मेरो विश्वास छ। र अब हामीले सधैँभरि फेरि राज्यलाई मात्र प्रश्न गरेर मात्र हामी हाम्रो जिम्मेवारीबाट अम्किन मिल्दैन। राज्यलाई मात्र होइन, हामी एउटा अभिभावकको नाताले हामीले हामीलाई पनि एउटा प्रश्न गरौँ, कस्तो समाज हामीले निर्माण गरिरहेका छौँ, के साँच्चीकै हामी असल अभिभावकत्व बनिरहेका छौँ त? यसैले अब सरकारलाई त खबरदारी गरौँ गरौँ, सँगसँगै हामीले हामीलाई पनि प्रश्न गरौँ। धन्यवाद।